लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 13 अङ्कले करेक्सन भएको छ भने 14 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? सोमबारको बजार 13.62 अङ्कले घटेर 2876.66 बिन्दुमा छरेको छ। आजको बजारमा 14 अर्ब 28 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 51वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 187वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 1 अर्ब 38 करोड 74 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 73 करोड 42 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले निरन्तरता पाएको छ। यस कम्पनी दोस्रो बजारमा सूचीकृत भए पछाडि निरन्तर रूपमा सकारात्मक सर्किट लेभलमा सेयर मूल्य बढ्दै आइरहेको छ भने त्यसै क्रमलाई आजको बजारमा पनि निरन्तरता दिएको देखिएको छ। दिवेश्वरी हाइड्रोपावर कम्पनीको सेयर मूल्य 9.45 प्रतिशतले बढ्दै गर्दा सिन्धु विकास ब्याङ्कको सेयर मूल्य 7.85 प्रतिशतले बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा समाज लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको हो भने उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 7.24 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ। सकारात्मक रहने मध्येमा म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले बढेको छ भने निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र जीवन बीमा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने आजको बजारमा घट्ने समूहमा सर्वाधिक घट्ने मध्येमा ब्याङ्किङ उपसमूह परेको छ। ब्याङ्किङ उपसमूहको परिसूचक 1.35 प्रतिशतले घट्दै गर्दा होटल तथा टुरिज्म उपसमूह र हाइड्रोपावर उपसमूहले पनि 1 प्रतिशतभन्दा सेयर सूचकमा गिरावट भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 47 खर्ब 76 अर्ब 57 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला 9 कारोबार दिनदेखि बजार निरन्तर रूपमा सकारात्मक रहेको छ। सकारात्मकलाई निरन्तरता दिँदै गर्दा बजार झन्डै 2900को वरपर आएर हिजो रोकिएको थियो भने आजको बजारमा 13 अङ्कको करेक्सन भएको छ। निरन्तर 9 कारोबार दिनसम्म बजार सकारात्मक रहिरहँदा बजारमा सानोतिनो करेक्सन आवश्यक छ भन्ने लगानीकर्ताहरूमा लागिरहेको थियो। सोही अनुकूल सन्तुलित रूपमा भएको आजको करेक्सनलाई लगानीकर्ताहरूले सकारात्मक रूपमा लिएको देखिन्छ। लामो अवधिदेखि 2800को खड्को पार गर्न नसकेको सूचकले 2800 पार गरे पछाडिको यो करेक्सनलाई भने महत्त्वपूर्ण रूपमा लगानीकर्ताहरूले हेरेको देखिन्छ। यद्यपि बजारमा लगानीकर्ताहरू यो करेक्सन सामान्य हो र बजार पूर्ण रूपमा निरन्तरता सकारात्मकतालाई नै दिने हो भन्ने विश्वास लगानीकर्ताहरूमा रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, बैंक तथा वित्तीय संस्थाहरूका लागि असल कर्जा नोक्सानी व्यवस्थापन कति प्रतिशत गर्नुपर्ने भएको छ?
प्रश्न पुनः एकपटक, बैंक तथा वित्तीय संस्थाहरूको असल कर्जा नोक्सानी व्यवस्थापन कति प्रतिशत कायम गर्नुपर्ने भएको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार निरन्तर 9 कारोबार दिनसम्म सूचक सकारात्मक भएर आज सामान्य अङ्कको करेक्सन भएको छ। यो करेक्सनलाई कसरी हेर्न सकिन्छ? यो बिन्दुमा आएको करेक्सन
अब झन्डै 7-8 कारोबार दिनसम्म चाहिँ लगातार, हिजोसहित 9 कारोबार होइन, 9 कारोबार दिनसम्म चाहिँ अब लगातार बढिरहेको थियो होइन।
9 कारोबार,
अब तपाईँको जुन 2780 को हामीले चाहिँ अपरोड रेसिस्टेन्ट भनिरहेको थियौँ त्यो पनि पार भएर माथि माथि नै कारोबार भइरहेछ। अनि कारोबार रकम पनि तपाईँको हिजोकै बराबर, अझ हिजोभन्दा थोरै बढी नै आएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो बिचमा अब थोरै थोरै प्रफिट बुकिङ भनेको भइहाल्छ। मैले चाहिँ यो हिजो एकदमै धेरै नै मतलब 12, 11, 11.5 अर्ब आइरहेको थियो, हिजो 14 अर्ब प्लस आएको हिसाबले चाहिँ आज चाहिँ इन्टरडे करेक्सन मात्र भएर करेक्सन चाहिँ हुन्छ भन्ने मेरो अनुमान थियो, तर इन्टरडे करेक्सन मात्र हुन्छ भन्ने सोचेको थिएँ, तर अलिकति थोरै करेक्सन भएको छ।
हजुर
यस्तो करेक्सन हुनु भनेको हुनुपर्छ, हुनु भएको झन् राम्रो। हिजो अझ मैले यतिसम्म भनेको थिएँ कि हिजो जुन बढ्यो नि त्यो चाहिँ अलिकति धेरै नै बढ्यो, अझ त्योभन्दा थोरै बढेको भए चाहिँ झन् राम्रो हुन्थ्यो भनेको थिएँ होइन। तर ठिकै छ, बढ्दाखेरि पनि अब अलि आज अलिकति थोरै करेक्सन भएर बढेको छ होइन। तपाईँको जुन 90 डिग्रीले बढ्दाखेरि चाहिँ तपाईँको टेको गर्ने ठाउँ हुँदैन थियो कि, झन् गाह्रो हुन्थ्यो। अब बिस्तारै अलिकति बढ्दा धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने, यस्तो हुँदाखेरि चाहिँ अलिकति जुन 3000 को एकदम स्ट्रङ रेसिस्टेन्स छ नि त्यसलाई तोड्न चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, पक्कै पनि यो करेक्सन चाहिँ बजारका लागि चाहिँ लाभदायक करेक्सन हो भने बुझ्न सक्यो।
हजुर हजुर, मैले चाहिँ त्यही भयो।
हजुर, पक्कै पनि हिजो तपाईँले पनि कुराकानी गर्दाखेरि यस्तै कुरा सङ्केत गर्नुभएको छ, निरन्तर रूपमा बजार चाहिँ बढिसक्यो र छोटो अवधिमा धेरै बढ्दाखेरि अलिकति जोखिम बढ्छ कि भन्नुभएको छ। त्यसो भए आजको यो करेक्सनले चाहिँ बजारलाई टेको दिनको लागि चाहिँ अलिकति शक्ति अझ सञ्चित गर्नको लागि चाहिँ भूमिका निर्वाह गरेको छ।
पक्कै पनि अब हिजोको पोडकास्ट त हेर्नुभएको र आज जुन रेगुलर हेर्नुहुन्छ उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ होइन। यो 9 कारोबार दिन निरन्तर बढेको बजारमा एउटा सामान्य करेक्सनको रूपमा चाहिँ लिनुपर्छ। अनि योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा के पनि भनेको थियो भने अब बजारले चाहिँ सानातिना करेक्सनहरू भोग्दै गर्दाखेरि चाहिँ लामो बर्बादै भएँ भनेर नआत्तिनुहोस् होइन, त्यसरी आत्तिनुपर्ने स्थिति छैन होला। तपाईँको अल्पकालीन रूपमा कारोबारी गर्ने तपाईँको चाहिँ कारोबारीहरूलाई चाहिँ तपाईँको चाहिँ यतिखेर चाहिँ एकदमै अलिकति अलर्ट भएर हेर्नुपर्ने स्थिति थियो, तर त दीर्घकालीनहरूलाई चाहिँ त्यति डराउनु पर्ने स्थिति छैन भनेर भन्दै आएको चिजहरू थियो। अहिले पनि म त्यही नै भन्न चाहन्छु। अब यो तपाईँको ट्रेडरहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उहाँहरूको चाहिँ सेटलमेन्टका कुराहरूदेखि लिएर अनेक कुराहरू हुन्छ नि त होइन। अनि त्यसमा पनि उहाँहरूको स्ट्राटेजी हुन्छ, जुन एउटा लेभलको टार्गेटमा पुगे पछाडि सर्टेन सेल आउट गर्ने अथवा भनौँ न अर्को एउटा फेरि उसलाई चाहिँ हेर्ने भन्ने हुन्छ, ट्रेडलाई हेर्ने भन्ने हुन्छ। त्यसको एउटा यो बजारको नियममै रहेर चाहिँ भनौँ न बजारको उतार चढावको रमाइलो पक्षमै रहेर चाहिँ आजको बजारले चाहिँ सानो करेक्सन उ गरेको हामीले देखिरहेका छौँ होइन। यो त हिजै पनि कुरा गरेको थियो, तपाईँको मनोवैज्ञानिक हिसाबले हेर्ने हो भने 2900लाई नै लिनुहुन्छ। अब हामीले अलिकति जेनरली हेर्ने हो भने तपाईँको 2950लाई लिएको भनेको थियौँ होइन। अब आजको बजार तपाईँको 2929को हाराहारीमा पुगेर त्यहाँबाट चाहिँ अलिकति एउटा रेजिस्टेन्स फेस गरेको छ।
हजुर
यसलाई तपाईँको अर्को भनौँ न यसलाई अलिकति टेक्निकली हेर्न चाहनुहुन्छ भने तपाईँको अस्ति अगस्त 18मा जुन एउटा हाई बनाएको थियो र त्यस पछाडि तपाईँको डिसेम्बर या सेप्टेम्बरमा तपाईँको एउटा लो बनाएको थियो, त्यो बिचमा चाहिँ तपाईँले एउटा फिबोनाचीलाई तान्नुहुन्छ र त्यसको रिट्रेसमेन्ट अहिले कति के भइरहेको छ भनेर हेर्नुहुन्छ भने पनि आजको बजारले चाहिँ तपाईँको 0.786को हाराहारीमा चाहिँ एउटा रेजिस्टेन्सको बिन्दु लिएको छ होइन। अब त्यहाँबाट फेरि धेरै तल आउला भन्ने चाहिँ छैन, मैले चाहिँ त्यसरी चाहिँ हेरिरहेको छैन भनेको म अहिले बुलिस पोइन्ट अफ भ्यूबाटै हेरिरहेको छु होइन। अनि हामीले चाहिँ फेरि फिबोनाची रिट्रेसमेन्टलाई चाहिँ तपाईँको जेनरली हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो की लेभल्सहरूमै हेर्ने हो, तर हामी चाहिँ त्यसको मिडवालालाई पनि हेरेर हुन्छ क्या, जस्तो कि 0.786देखि 0.618को मिडलाई पनि हेरिरहेको छौँ क्या। र आजको बजारले चाहिँ त्यो मिडलाई पनि सपोर्ट गरेर अलिकति माथि उफ्रिन खोजेको जस्तो चाहिँ देखिएको छ होइन।
हजुर
अब तपाईँको 0.618 भनेको चाहिँ तपाईँको 2816को हाराहारीमा पर्न आउँछ, त्यतातिर अहिले हामी नजाउँ होइन।
हजुर
तपाईँको चाहिँ 2800देखि 2880को फेरि हामीले चाहिँ अहिले चाहिँ तपाईँको 2800देखि 2860को हाराहारीलाई चाहिँ अर्को सपोर्ट जोन चाहिँ देखिरहेका छौँ। सो 2816को हाराहारीमा चाहिँ हामीले नजाउँ।
र यही तपाईँको 0.786 र 0.618को मिडबाट चाहिँ एउटा बजारले चाहिँ सम्भावित रूपमा चाहिँ एउटा डिमान्ड अथवा भनौँ सपोर्ट पाउन सक्ने चान्सेस चाहिँ हामीले देखिरहेका छौँ।
हजुर, भनेपछि अहिलेको सूचक 2800 भन्दा तल झर्ने सम्भावना अत्यन्त न्यून छ।
अब भनौँ न एज युजल अब जुन हिसाबले कारोबार भइरहेछ होइन, हिजो अस्ति पनि जुन हिसाबले चाहिँ तपाईँको हाई क्याप एउटा चाम थियो, त्यो हिसाबले हेर्दाखेरि त हामीले त्यसरी 2800 भन्दा मुनि नआउनु पर्ने हो भनेर एउटा एक्सपेक्ट गरिन्छ। तर मिस्टर मार्केट नै हो सबैभन्दा स्मार्ट, सबैभन्दा इन्टेलिजेन्ट होइन।
हजुर हजुर
अब मिस्टर मार्केटमा चाहिँ तपाईँको ट्रेडरहरूले कसरी अब आउने आगामी बजारले देखिरहनु भएको छ भन्ने कुरा पनि हो। मैले चाहिँ खास आजको करेक्सनलाई चाहिँ एउटा नर्मल रूपमै लिएर आएको छु, त्यस्तो साह्रो डराउनु पर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ। अब आज बजारमा तपाईँको बजारलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ, सेक्टर वाइज हेर्नुहुन्छ भने पनि आज तपाईँको करेक्सन आएको कस्ता कम्पनीहरू छन् अथवा कस्ता सेक्टरहरू छन् भन्दाखेरि हिजो अलिकति भनौँ न एक लेभलमा बढिरहेको र त्यहाँ चाहिँ प्रफिट बुक गर्न सक्ने सम्भावित स्थान भएको भनेको चाहिँ अलिकति प्रेसर आएको चाहिँ आज कमर्सियल र हाइड्रोबाट हो होइन। र कमर्सियल त हामीले थाहा नै छ, योभन्दा अगाडि समय पनि भन्दै आइरहेको, त्यहाँ चाहिँ बिचबिचमा भनौँ न ठाउँ ठाउँमा गएर सेटलमेन्टका कुराहरू हुन्छन् र फेरि त्यसलाई चाहिँ लिएर माथि जाने कुराहरू चाहिँ अभियसली रहन्छन् भन्ने कुराहरू। तपाईँको कमर्सियलमा हेर्नुहुन्छ भने अलिकति लामो समय पछाडि एउटा सानो करेक्सन आएको होइन।
हजुर हजुर
कमर्सियल ब्याङ्क अनि हाइड्रो पावरहरूले करेक्सन भनौँ त्यसमा चाहिँ सप्लाई आउँदाखेरि बजारले अलिकति करेक्सनको बिन्दु चाहिँ फेस गरेको, नत्र चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो बाबु सरले सोच्नुभएको जस्तै इन्ट्राडे करेक्सन आएर ओभरअल the डेमा चाहिँ एउटा पोजिटिभमा चाहिँ बन्द हुन सक्ने स्थान चाहिँ थियो होइन।
हजुर
त्यस्तो छ। अनि भनौँ न हिजो हामीले एउटा कुरा पनि जोडेका थियौँ तपाईँको अब बढ्न नसकेको स्थानहरू चाहिँ कस्ता कस्ता छन् त, कस्ता कस्ता सेक्टरमा चाहिँ लाग्ने भन्ने कुराहरू आज हेर्नुहुन्छ भने त्यस्तै त्यस्तैमा चाम आएको देखिएको छ होइन। अब भोलिका कारोबार दिनहरूमा के हुन्छ त्यो त बजारमा हेर्नुपर्ने हुन्छ।
हजुर। पक्कै पनि सर, यहाँ विगतमा अब अलिकति बजारले गौण रूपमा हेरेको भनेको अहिलेको पछिल्लो समय ब्याङ्किङ समूहलाई हेरेको देखिन्छ भने अल टाइम फेभरेटको रूपमा चाहिँ हाइड्रो पावर समूह परेको छ। यी दुइटैमा आज करेक्सन देखिएको छ, 1% भन्दा धेरैको करेक्सन चाहिँ आज यी दुईटा समूहमा परेको छ। विगतलाई अलिकति केलाएर हेर्दाखेरि चाहिँ जब कमर्सियल ब्याङ्कमा चाहिँ करेक्सन हुन सुरु गर्छ, अलिकति करेक्सन अझ ठुलो हुने हो कि झन् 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 दबाब चाहिँ लगानीकर्ताहरूमा परेको जस्तो देखिन्छ कि सेलिङ चाहिँ अलिकति ठुलो प्रेसर आएको हो कि भन्ने जस्तो देखाएको छ विगतले। अब यसपालि के गर्ला, तर त्यो सम्भावना दोहोरिने कतिको सम्भावना छ?
अब आज चाहिँ नि नर्मल्ली चाहिँ नि यो हाइड्रो पावर र यो ब्याङ्किङ भनौँ न, ब्याङ्किङमा पनि जुन ए क्लास चाहिँ नि अलिकति भाइस भर्सा हुन्थ्यो कि ब्याङ्किङ बढ्दाखेरि हाइड्रो घट्ने अथवा हाइड्रो बढ्दाखेरि ब्याङ्किङ चाहिँ अलिकति घट्ने।
हजुर, हाइड्रो
ब्याङ्किङमा चाहिँ अब अझ भन्नाले बिएफआई चाहिँ नि अलिकति घट्ने जस्तो हुन्थ्यो होइन। आज चाहिँ नि अब अलिकति बिएफआइजमा पनि तपाईँको कमर्सियल ब्याङ्कको पोर्सन भनेको चाहिँ अलिकति हाई नै छ होइन। त्यसमा चाहिँ स्लाइटली जुन चाहिँ नि अलिकति धेरै बढेको जुन सेक्टर हो, अघि भाइले भने जस्तो जुन चाहिँ नि अलिकति धेरै बढेको थियो नि त्यो सेक्टरभित्र पनि जुन कम्पनीहरू चाहिँ अलिकति धेरै बढेको थियो त्यसमा चाहिँ अलिकति प्रफिट बुकिङ चाहिँ भएको जस्तो देखियो होइन। त्यो त्यति धेरै घटेको छैन। अब सबैमा अब त्यो हाई क्याप कम्पनीहरू अब रिसेन्टली चाहिँ अलिकति हाई क्याप कम्पनीहरू चलिरहेछ भनेर अहिले हामीले धेरै नै कुरा गऱ्यौँ होइन।
हजुर
हाई क्याप कम्पनीमा तपाईँको अलिकति थोरै मात्र तपाईँको हेर्दाखेरि त्यही 4-5 रुपियाँ 4-5 रुपियाँ मात्र करेक्सन आउँदाखेरि त्यसले चाहिँ नेप्से इन्डेक्सलाई असर परेको मात्रै हो कि। अब तपाईँको ओभरअल जो चाहिँ इन्डिभिजुअल स्क्रिपको जुन होल्ड गरेर बस्नु भएको छ नि उहाँहरूलाई चाहिँ खासै फरक परेको छैन जस्तो लाग्छ कि। तपाईँको अपी भनौँ, अपीमा कति 4 रुपियाँ कति रुपियाँको डिफ्रेन्स आएको छ होइन। तपाईँको अब युएमएचएल, अझ युएमएचएल त बढेकै छ। त्यस्तै त्यस्तै कम्पनीहरूको अप्पर भनौँ, अप्पर तपाईँको 200को लेभलमा धेरै बेर चल्यो, हिजो 220 21 22सम्म 21सम्म रोक्यो, आज आउँदाखेरि कहिले 3 रुपियाँ जतिको, 3-4 रुपियाँ जतिको करेक्सन आएको छ होइन।
21मा रोक्यो। 17। हजुर।
त्यही सानो सानो करेक्सन आएको छ होइन। बढ्दाखेरि तपाईँको 10 रुपियाँ बढ्ने, घट्दाखेरि 3 रुपियाँ घट्ने, घट्दाखेरि त्यसले चाहिँ खासै असर पर्दैन। तर जसले चाहिँ एकदम भोल्युममा किनेको छ नि उहाँहरूलाई चाहिँ अलिकति प्रफिट बुकिङ गरेको त्यस्तो रूपमा मात्र मैले लिएको छु क्या।
हजुर, यो समग्रमा हेर्दाखेरि बजार अहिले सकारात्मक देखिएको छ। यो हेर्दै गर्दाखेरि अब ब्रोकरहरूको त अलिकति एनालाइसिस गर्न मन लाग्यो, आज करेक्सन हुँदा निरन्तरको वृद्धि पछाडिको करेक्सन के कस्तो छ?
अभियसली अघि मैले भनि नै हालेँ, केही हदसम्मका कारोबारीहरूले चाहिँ प्रफिट बुक गर्नुभएको। अब यसलाई चाहिँ पूर्ण रूपमा प्रफिट बुक हो या पार्सियल प्रफिट बुक हो त्यो त उहाँ कारोबारीहरूकै हातमा छोडिदिउँ।
हजुर
तर हामीले हेर्दाखेरि चाहिँ केही हदसम्म पार्सियल प्रफिट बुक भएका हुन् र पार्सियल प्रफिट बुक हुँदाखेरि अभियसली त्यहाँ सेलिङ प्रेसर देखिन्छ, भन्नाले सेलिङ देखिन्छ।
हजुर
र आज हामीले टप 5लाई मात्रै हेर्छौँ भने टप 5 मध्ये 4 ब्रोकरहरू चाहिँ सेलरमै रहन्छन् होइन। भनेको तपाईँको फेरि बाहिर सेलरको त्यो तपाईँको त्यसको जुन डिफ्रेन्स हेर्नुहुन्छ भने त्यति धेरै त सेल भनौँ न ठुलो एमाउन्टमा सेल गरेको चाहिँ छैन कि, एउटा प्रफिट बुक हिसाबले चाहिँ त्यसरी हेर्न सकियो होइन। अनि तपाईँको टप वानमा के छ, त्यो टप फाइभ मध्ये एउटा मात्र ब्रोकर बाईमा हुनुहुन्छ। त्यो ब्रोकरभित्रको पनि एकचोटि फेरि स्टक्स त खेलाउनै पर्छ उहाँले कस्ता कम्पनी, मलाई जहाँसम्म लाग्छ दुई तिनवटा कम्पनीको कारणले गर्दाखेरि मात्र उहाँको चाहिँ अलिकति बाइङ एक्स्ट्रा देखिएको हो होइन।
हजुर।
सो आजको भनौँ न 2900 एउटा मनोवैज्ञानिक अवरोध क्षेत्र भन्दै गर्दाखेरि त त्यहाँ त अभियसली धेरै ट्रेडरहरू जसले चाहिँ क्लासिकल रूपमा टेक्निकल एनालिसिस, अब म यो क्लासिकल भन्ने शब्द चाहिँ फेरि प्रायः जोडिरहन्छु, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा पार्सियल प्रफिट बुकको बिन्दु लिनुभएको हुनाले पनि टप फाइभमा भएका चार ब्रोकरहरूको चाहिँ हामीले आज सेलिङ अलिकति देखेका हौँ होइन। मैले योभन्दा अगाडि पनि जोडेको थिएँ, फ्लोर सिट एनालाइसिस भनेको तपाईँको भनौँ न दैनिक हेरेर भन्दा पनि नि अलिकति लङ टर्ममा हेरियो भने चाहिँ त्यहाँबाट चाहिँ केही प्रफिट अलिक राम्रोसँग गर्न सकिन्छ। जस्तो कि हिजोको दिनमा तपाईँको हाई क्याप कम्पनीहरू बराबर, सरी, लो क्याप कम्पनीहरू मात्र बढिरहेको थियो, तर बजारको चाहिँ स्थान दिगो रूपमा थिएन अथवा भनौँ सस्टेनेबल बजार थिएन। त्यतिखेर हामीले भनेकै थियौँ, यदि तपाईँहरू चाहिँ लामो समयको अवधिमा हेर्नुहुन्छ र त्यहाँ चाहिँ ब्रोकरहरूले भनौँ न जुन चाहिँ स्मार्टली प्ले गर्ने ब्रोकर हुनुहुन्छ र उहाँले चाहिँ कसरी कस्ता कम्पनीहरू जोहो गरिरहनु भएको छ, त्यस्ता कम्पनीहरूमा तपाईँहरूले जोहो गर्नुभयो भने बल्ल तपाईँहरूले अब आउने दिनमा जित्ने हो भनेर कुरा गरेको थियो। नभन्दै जुन चाहिँ एउटा राम्रो लेभलमा भनिएका कम्पनीहरू उहाँले जोहो गर्नुभएको थियो, अहिले पछिल्लो यो 2-3 हप्ता चाहिँ त्यही बजारले नै लिड गरेको छैन। सो भनेपछि फ्लोरसिट डेटालाई चाहिँ अलिकति बृहत भएर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ होइन। अब हामी चाहिँ डेली एनालाइसिस हेर्छौँ, डेली एनालाइसिस हेर्दाखेरि आज चाहिँ यसले बब्बाल उठाएको रहेछ भन्ने जस्तो लाग्छ, तर योभन्दा अगाडि सेल पो गरेको थियो कि त होइन, त्यो सेललाई नै एभरेज अथवा भनौँ त्योभन्दा अगाडिको बाईलाई नै एभरेज गर्नलाई पो गरेको थियो कि, त्यो चिजहरू चाहिँ अलिकति विचार पुऱ्याउनै पर्छ त्यसमा चाहिँ, त्यसरी भन्छु म चाहिँ।
हजुर। हजुर, पक्कै पनि। अब यहाँनिर अलिकति सूचक माथि 2800 माथि पुगिराख्दाखेरि लगानीकर्ताहरू अहिले धेरै अब केही लामो समयसम्म 2700 मुनिको बिन्दुमा रहँदा अब के होला त 2800 भन्दा माथिको बिन्दु पार गर्नलाई गाह्रो होला कि भन्ने धेरै लगानीकर्ताहरू हुनुहुन्थ्यो। कन्फर्मेसन 2800 भन्दा माथिको बिन्दु पर्खेर बस्ने, कन्फर्मेसन पर्खेर बस्ने धेरै लगानीकर्ताहरू हुनुहुन्छ। अब उहाँहरूको लागि अहिलेको बिन्दु के कसरी हेर्न सकिन्छ, यो बिन्दुमा कसरी रहन्छ होला, अब के कसरी भन्न सकिन्छ यो बिन्दुलाई कारोबार गर्दाखेरि?
अब तपाईँको हामीले हेर्दाखेरि चाहिँ अलिकति मोनिटरी पोलिसीलाई पनि अलिकति वाच गरेको जस्तो देखिएको छ होइन।
हजुर,
मोनिटरी पोलिसीभन्दा अगाडि चाहिँ एकदम बढेको थियो, बढ्नु त बढेको, कारोबार दिनहरूमा बढ्नु त बढेको थियो, तर थोरै थोरै पोइन्टले मात्र बढेको थियो होइन।
हजुर हजुर,
अलिकति पोजिटिभ आउँछ, नेगेटिभ आउँछ अथवा एज it is आउँछ, केही पनि चेन्ज आउँदैन, केही चेन्ज हुन्छ होइन।
2 अङ्क, 5 अङ्क, 7 अङ्क, हजुर
होइन, लगानीकर्तामा त्यस्तै मनोभाव थियो नि।
हजुर
अब माग एउटा थियो, माग धेरै ठुलो थियो, तर त्यो माग सम्बोधन हुन्छ कि हुँदैन भन्ने कुराहरू थियो होइन। तर मोनिटरी पोलिसी आइसकेपछिको अवस्था भनेको चाहिँ अब हामीले न्युजहरू पनि लेख्यौँ होइन। सबभन्दा ठुलो कुरा भनेको बिएफआइजलाई अलिकति बिएफआइजको प्रफिटमा हिट गर्छ भनेर हामीले हेडिङै राखेर लेखेको, झन्डै झन्डै 4.5देखि 5 अर्बसम्मको अब कमर्सियल ब्याङ्कलाई नै असर पर्ने रहेछ।
हजुर,
अनि पछि आएर अब
रिकभरीमा।
रिकभरीको कुराहरू त भइहाल्यो। अनि पछि यो माइक्रो फाइनेन्सको पनि जुन चाहिँ लगानीकर्ता जुन यो माइक्रो फाइनेन्सले चाहिँ अगाडिदेखि माग गरिरहेको कुरा थियो, त्यो पनि झन्डै सम्बोधन भएको छ। तर सम्बोधन भएको भन्दाखेरि टेम्पोरली हेर्दाखेरि चाहिँ अलिकति घाटा जस्तो देखिए पनि लङ रनमा हेर्दाखेरि चाहिँ यो लघुवित्तलाई पनि तपाईँको राम्रै हो क्या। अब यो लिक्विडिटीको अवस्था भनेको हाम्रो चाहिँ कस्तो भने 6-7 महिनामा नै चेन्ज हुनसक्छ नि होइन।
हजुर
अहिले चाहिँ एकदमै हेभी लिक्विडिटी छ, तर लिक्विडिटी भनेको एउटा सानो यो तपाईँको यो नीतिगत परिवर्तन हुनसाथ त्यो भनेको आज अहिले चाहिँ नि तपाईँको के कमर्सियल ब्याङ्कले एफडीमा तपाईँको 6-7% दिइरहेको छ भने अलिकति लिक्विडिटी टाइट भयो भने त्यो बढ्दै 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 गएर तपाईँको 12-13%सम्म पुगेको थियो। योभन्दा अगाडि पनि पुगेको थियो।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँको एक दुई वर्ष एक दुई वर्षमा दोहोरी नै रहेछ क्या। अहिले चाहिँ नि एकदमै लो छ। अहिले हेर्दाखेरि चाहिँ लगभग लघुवित्तलाई अलिकति घाटा जस्तो देखिए पनि, किनभने बेस रेट त धेरै नै कम छ अहिले होइन। बेस रेटमा पनि माग, बेस रेटमा पनि अब लोन लगिरहेको छैन भन्ने कुराहरू आइरहेछ, किनभने राष्ट्र ब्याङ्कहरूले चाहिँ अब राष्ट्र ब्याङ्कमा धेरै पैसा पार्क गरिरहेको हामीले न्युजहरू लेख्यौँ होइन।
हजुर
अहिले हेर्दाखेरि चाहिँ अलिकति सस्तो, अलिकति घाटा जस्तो देखे पनि तपाईँको यो लागु हुने भनेको फेरि वैशाख अर्को वर्षको जेठदेखि मात्र लागु हुने हो। त्यो हिसाबले चाहिँ नि यो अहिलेको जुन लिक्विडिटीको सिचुएसन छ नि त्यसको पनि लाभ लिँदै अब अझै फागुन भयो बल्ल, फागुन चैत वैशाख जेठ, अब जेठ महिना अब अझै 3 महिनापछि त के हुन्छ अब त्यो चाहिँ अलिकति भन्न गाह्रो छ होइन। त्यो बेलासम्म पनि अब लिक्विडिटी यस्तै भयो भने चाहिँ अलिकति घाटा होला, नत्र चाहिँ अब त्यो बेला चाहिँ नि अब आफूले उसले कस्टमा उसको आफ्नो बेस रेटमा कस्ट जोडेर आफ्नो कस्ट जोडेर लोन पास गर्न पायो भने चाहिँ लघुवित्तलाई खासै यो जुन लिक्विडिटी एकदम टाइट भएको अवस्थामा जुन चाहिँ एकदम युएन क्राईको सिचुएसन थियो नि, त्यो सिचुएसन चाहिँ रहँदैन। मतलब अहिले जस्तो जुन एनपिएलको अवस्था छ नि त्यो पनि कम हुँदै जान्छ भन्ने हिसाबले चाहिँ त्यो पनि भयो। अब तपाईँको यो भइसकेपछि चाहिँ अलिकति कन्फिडेन्स बढ्यो क्या मोनिटरी पोलिसीको जुन एउटा दुईवटा बुँदाहरूले, त्यो बुँदाहरूलाई पनि मध्यनजर गरेर लगानीकर्ताहरूले, किनभने त्यसपछिको तपाईँको दुईवटा कारोबार चाहिँ एकदमै धेरै बढ्यो, एक दिन 45 पोइन्ट, हिजो तपाईँको 70 पोइन्ट बढ्यो होइन। अब त्यसकै असर हो। अनि तपाईँको धेरै बढेपछि भनेको सर्टेन करेक्सनहरू आउनु त स्वाभाविकै हो। अहिले भनेको त अब त्यही सर्टेन एकदम सानो टाइपको यो माइक्रो अलिकति प्रफिट बुकिङ मात्र भनेर देखाएको छ कि मलाई।
हजुर, योजनाहरू बनाउँदाखेरि के कसरी बनाउँदाखेरि उचित हुन्छ?
हामीले त अब यो भनौँ न पहिलो टार्गेट दोस्रो टार्गेटको कुराहरू त अभियसली गरि नै सक्यौँ र जहाँसम्म लाग्छ धेरैले त्यो बुझिरहनु भएको कुरा पनि हो। अब जुन अहिले हामी एउटा भनौँ न एक लेभलको चाहिँ पार्सियल प्रफिट बुकिङको स्थानमा छौँ, केही लगानीकर्ताहरूको, हाम्रो केहीको त बाईमै ठाउँमा छौँ होइन। यो स्थानमा चाहिँ के हुनुपर्छ भन्दाखेरि रिस्कलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ होइन। रिस्कलाई मध्यनजर गर्दाखेरि अब हामीले अहिले भनौँ न तपाईँको इमिडिएट रेजिस्टेन्स जोन भनेको चाहिँ हामीले जुन हिजोको पनि श्रृङ्खलामा उल्लेख गरेका थियौँ 2950देखि तपाईँको चाहिँ 3000को क्षेत्र भनेर, त्यसै गरी इमिडिएट सपोर्ट जोन भनेर चाहिँ हामीले यो 2800देखि 2860को आरआरको लिएको थियौँ। अब योभन्दा अगाडि चाहिँ हामीले 2880लाई चाहिँ एउटा अवरोध क्षेत्रको चाहिँ बलियो ठाउँ रहेछ, त्यहाँ चाहिँ पार गर्न गाह्रो छ भनेको थियो, त्यसलाई ब्रेक गरेर त माथि गएको बजार हो नि त होइन। अब अहिले सपोर्ट चाहिँ हामीले 2860को आरआरमै लिइरहेको छौँ। अब त्यहाँसम्म पनि बजार आउन सक्छन् भनेर चाहिँ हामीले माइन्ड मेकअप चाहिँ गर्नुपर्छ क्या, भलै बजार आउला नआउला होइन। बजारमा चाहिँ तपाईँको जुन हिसाबले आज घट्दाखेरि एउटा भोल्युम बढेको थिएन, बढ्दाखेरि चाहिँ भोल्युम थियो। अब आज ओभरअल डेको हेर्नुहुन्छ भने त भोल्युम हिजोको भन्दा धेरै छ, तर बिचमा जुन तपाईँको 2929सम्म जानको लागि एउटा भोल्युम जुन चाहिएको थियो त्यो बेला आएको भोल्युम हो। त्यस पछाडि भनेको जुन एउटा करेक्सनको भनौँ 2 बजे पछाडिको जुन करेक्सन छ त्यो करेक्सनहरूमा करेक्सन हुँदै गर्दाखेरि भोल्युमहरू त्यो लेभलको तपाईँले देख्नुहुन्न होइन।
भनेपछि बेच्न चाहिरहेको छैन।
भने पछाडि बेच्न अभियसली त्यो भनौँ न जसले करेक्सन भन्नाले पार्सल प्रफिट बुक गर्नुपर्ने थियो उहाँले गरिसक्नु भयो। त्यसभन्दा पछाडिका आवरहरूमा चाहिँ त्यति बेच्न उत्साहित नभएका जस्तो देखियो होइन, किनभने घट्दै गरेको बजारलाई के बेच्नु भन्ने जस्तो कुरा आयो होला नि त अभियसली होइन। अनि तपाईँले रणनीतिको कुरा गर्दै हुनुहुन्थ्यो, हामीले टार्गेट त माथिकै राख्छौँ होइन। टार्गेट तपाईँको अब यो 3000 3000भन्दा माथिको टार्गेटहरू पनि अभियसली हुन्छन् होला, किनभने त्यही लेभलको अहिले त तपाईँको यो टर्नओभर पनि बढ्दैछ नि त, भनेको मार्केटमा अरू पनि पार्टिसिपेन्ट्सहरू आउँदै हुनुहुन्छ। अब हिजो पनि अलिकति कुरा गरेको थियो म्युचुअल फन्डको कुरा, म्युचुअल फन्डको फिक्स्ड डिपोजिट चाहिँ होइन जस्तो लाग्छ मलाई, ब्याङ्क ब्यालेन्स हिजो मैले यदि गलत भनेको थिएँ भने ब्याङ्क मौजदातमा चाहिँ उहाँहरूको चाहिँ मूल्य घटेको छ, रकम पहिलाको भन्दा तुलनात्मक रूपमा चाहिँ घटेको छ।
हजुर, हजुर
अब फिक्स्ड डिपोजिटमा चाहिँ फेरि के छ त्यो चाहिँ एकछिन हेर्न बाँकी छ। मैले चाहिँ ब्याङ्क मौजदातमा चाहिँ घटेको जस्तो देखाएको छु।
एफडी त घट्यो, एफडी त घटि नै रहेछ।
सो त्यहाँबाट पनि केही हदसम्म चाहिँ यतातिर पैसा फ्लो हुनसक्छ भन्ने एउटा आकलन न हो। यदि बजारमा तपाईँको पैसाको फ्लो बढ्दैछ अनि मासमा चाहिँ तपाईँको एउटा चाम बढ्दैछ भने त्यहाँबाट चाहिँ बजारले चाहिँ माथि लिने हो होइन। अनि मैले माथिको टार्गेटको कुरा गरि नै हालेँ। अनि यदि त्यसै गरी तपाईँको बजार अब भनौँ न सर्टेन फल हुन खोजिरहेको छ, त्यहाँ चाहिँ तपाईँको स्ट्रङ चाहिँ देखिरहेको छैन सेन्टिमेन्ट भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँले एउटा ट्रेलिङ जस्तो कि ट्रेलिङ स्टप लसको चाहिँ नीति लिनुपर्ने हुन्छ क्या। अब स्टप लस भनेको त तपाईँको घाटामा गरिने हो। अब अहिले हामीले प्रफिट बुकको लागि यो पार्सल प्रफिट बुक जुन एउटा पोइन्ट हेऱ्यौँ र यहाँभन्दा माथि जान सकेन र यहाँभन्दा अब बजार तल जाने रहेछ भने चाहिँ यसलाई चाहिँ हामीले ट्रेलिङ स्टप लसको सम्भावित हुन सक्ने जोखिमबाट चाहिँ तपाईँले चाहिँ रोक्नुहोस् भन्ने जस्तो कुरा हो यो चाहिँ होइन। सो तपाईँको एउटा भनौँ न 2860को बिन्दुलाई चाहिँ एउटा ट्रेलिङ स्टप लसको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। ट्रेलिङ स्टप लस भनेको चाहिँ सम्भावित हुन सक्ने जोखिमलाई घटाउ भन्नु खोज्यो, यो चाहिँ घाटामा बेच भन्नु के चाहिँ घाटालाई चाहिँ स्टप लस गर भनेको चाहिँ होइन होइन। सो त्यसरी हेर्न सकियो, त्यसरी नीति लिन सकियो। अनि जुन हिजो एउटा फेरि एउटा जोड्छु म, तपाईँले नीतिकै कुरा गर्दाखेरि मैले नीतिमा यो सायद जोड्दा राम्रो हुन्छ जस्तो लाग्छ, लगानीको रणनीतिको कुरा गर्दाखेरि। जस्तै कि भनौँ न तपाईँको के चाहिँ यो लाइफ इन्सुरेन्स एक लेभलको बढिसकेको छ र आज सानो करेक्सन त्यसले पनि सायद फेस गरेको छ। त्यसै गरी हाइड्रो पावरमा तपाईँको जुन हिजोको दिनमा भनौँ न 700 800 1000सम्म पुगेका हाइड्रो पावरहरूमा एक लेभलको करेक्सन चलि नै रहेको छ। अब बढ्न बाँकी भनेको तपाईँको हिजोको दिनमा नै जोडेको एउटा नन लाइफ भयो होइन। त्यसै गरी माइक्रो पनि अब तपाईँको केही हदसम्म चाहिँ त्यहाँ पनि एउटा चाम आउन सक्छ। अघि सरले पनि माइक्रोको राम्रै कुरा जोड्नु भएको थियो। फेरि माइक्रोमा चाहिँ तपाईँको अब हाई क्याप कम्पनीहरू जुन चाहिँ अलिकति फन्डामेन्टली गुड साउन्ड गर्छन् त्यस्ता कम्पनीहरूमा चाहिँ अब सम्भावित रूपमा चाहिँ चाम आउँछ जस्तो चाहिँ हामीले देखिरहेका छौँ होइन। हो भनेपछि त्यस्ता त्यस्ता स्टक्सहरू चाहिँ आफूले छान्नलाई चाहिँ अलिकति जान्न पऱ्यो क्या। तपाईँको चाहिँ अब जस्तो कि निकालाई नै हेर्नुहुन्छ भने यता कमर्सियल ब्याङ्कमा निका नै हेर्नुहुन्छ भने हुन त त्यसको फन्डामेन्टली अलिकति ब्याड ब्याड जस्तो न्युजहरू आइरहेको छ होइन।
तुलनात्मक रूपमा विगतमा
तर जुन हिसाबको अहिलेको यो स्तरमा छ एनएससी एसियाको प्राइस त्यो त सायद तल नै होला जस्तो लाग्छ मलाई होइन। हुन त कतिलाई तल भन्ने भन्ने कुरा हुन्छ, त्यहाँभन्दा तल गयो भने फेरि अर्को तल पनि हुन्छ होइन। तर चार्टलाई अलिकति राम्रोसँग हेर्नुभयो, लङ टर्ममा हेर्नुभयो भने भन्नाले लामो टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँले एउटा क्लियर भ्यू चाहिँ देख्नुहुन्छ। अब भनेको चाहिँ तपाईँको अलरेडी बढिसकेका कम्पनीहरूभन्दा पनि अब कस्ता कम्पनीमा चाहिँ चाम आउन सक्छ नि त होइन, कस्ता कम्पनीमा आयो भने चाहिँ अब मलाई जेरो यो भन्नाले लो रिस्क हुन्छ र प्रफिट लिन सक्यो भने मैले अलिकति हाई प्रफिट लिन सक्छु त, त्यस्ता कम्पनीहरू चाहिँ अलिकति हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब भने पछाडि समग्रमा आजको करेक्सनसँग डराउनु पर्ने अवस्था चाहिँ छैन, होइन?
तर होइन, मैले अघि पनि भने ट्रेलिङ स्टप लसको जुन नीति कुरा गरेँ, भोलि बजारमा चाहिँ अब जुन हिसाबले तपाईँको पछिल्लो 2-3 घन्टा चाहिँ आज एउटा सेलिङ देख्नुभयो नि, त्यो सेलिङ अझ पुगेका थिएन अथवा भनौँ आज चाहिँ तपाईँको एकदम अलिकति अल्छी लाग्दो मार्केट नै थियो दिउँसो तपाईँले हेर्नुहुन्छ भने। भोलि पनि उहाँहरूले चाहिँ सर्टेन पर्सेन्ट सेलको चाहिँ रणनीति बनाउनु भएको छ, किनभने तपाईँको त यहाँ त टी प्लस उसको जुन नीति छ सेटलमेन्टको त्यो हिसाबले त आज किनेको सेयर त पर्सि मात्र खातामा आउने हो नि त। योभन्दा अगाडि त तपाईँको फेरि यो भनौँ न 2-3 हप्तामा चाहिँ तपाईँको एक एक दिन चाहिँ यो सार्वजनिक बिदाका कारणले गर्दाखेरि पनि एक दिन पछाडि सरेको छ कि आफ्नो खातामा आउनलाई।
हजुर हजुर
सो तपाईँको भोलि जुन खातामा आउने सेयरहरू छन् ती सेयरहरू यदि प्रफिटमा रहेछन् भने त उहाँले त्यसमा पनि त अभियसली सर्टेन पर्सेन्ट त प्रफिट बुक गर्नुहुन्छ नि त। हो, यसरी प्रफिट बुक केही हदसम्म गइरहँदाखेरि तपाईँको त्यहाँ यदि सेलिङ प्रेसर अझ भनौँ न जुन हिसाबले नसोचेको तर त्यो हिसाबले आइदियो भने त त्यहाँ त तपाईँको ओभरअल सेन्टिमेन्ट नै डाउन हुन जान्छ नि त। अब त्यस्तो केसमा चाहिँ यदि बजारले घट्ने जस्तो सिनारियो देखाएको छ भने त ट्रेलिङ स्टप लसको नीति पनि लिनुपर्छ होइन। अब बजार घट्दै घट्दैन, घट्न कहाँ सक्छ घट्नलाई भनेर चाहिँ सोच्नुभयो भने चाहिँ त्यो चाहिँ अलिकति मूर्खता नै हुन्छ।
जबरजस्ती गर्नु भएन। हजुर
अब हामीले चाहिँ यसरी सोच्ने भनेको बजार घटिहाल्यो भने यतिसम्म घट्न सक्ला, त्यहाँ म ट्रेलिङ स्टप लस गर्छु, बढ्यो भने त छँदैछ होइन, त्यसरी जानु पऱ्यो।
हजुर, पक्कै पनि रणनीतिले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ। लगानीकर्ताले लगानी गर्दाखेरि चाहिँ व्यवस्थापनका लागि चाहिँ रणनीतिक
बजारले पनि अब त्यही अनुसारले बजार जस्तो जस्तो चाहिँ दोहोऱ्यो, अब लगानीकर्ता पनि त्यही त्यही हिसाबले दोहोरिरहेछ। योभन्दा अगाडि अब हामीले धेरैचोटि कुरा गऱ्यौँ, हाई क्याप बढ्दै बढेन, बढ्दै बढेन, बढ्यो भने त एकदम छप्पर फार्कै बढ्ने रहेछ त होइन।
हजुर हजुर
तपाईँको अब निफ्रा सिफ्रा यो के यो एकदम बढ्दै नबढ्ने भने कम्पनी तपाईँको निफ्रा नै भनौँ न कति 255 60सम्म होइन भाइ, 255 60सम्म आएको कम्पनी तपाईँको अहिले 300को रेन्जमा 295मा स्टप भयो क्या अरे, घट्न सकेको छैन।
300सम्म पुग्यो।
295 ल आजकै घटेको रेटमै भन्यो भने 295मा स्टप भयो, 255बाट 295 भन्थ्यो, राम्रो प्रफिट हो नि होइन र। अब बढ्दै नबढ्ने त होइन रहेछ त।
होइन,
अब त्यही हो, अब तपाईँको यो लो क्याप कम्पनी जस्तै अब 3 दिन लगातार सर्किट नलाग्ला अरे होइन, तर 3 दिन लगातार सर्किट लाग्ला त त्यही अनुसार त्यो पुँजी पनि त इन्जेक्ट गर्नु पऱ्यो नि।
रिस्क।
हजुर
अब तपाईँको केही नभएको कम्पनी 1500, 1600, 1700, 2000, 2500मा किन जानु पऱ्यो होइन। अब यसमा त तपाईँको फन्डामेन्टली स्ट्रङ कम्पनी केही गरेर तपाईँ एकदम तपाईँको मिसफायर भयो, तपाईँले लिएको ट्रेड एक्जिक्युसन चाहिँ फेल भयो भने पनि त्यति धेरै घाटा हुने कन्डिसन छैन क्या। एकदम रिस्क चाहिँ एकदम नोमिनल रिस्क क्या। नोमिनल रिस्कमा तपाईँको ल 100 255बाट 300 भनेपछि कति 40 रुपियाँ जति फाइदा भयो होइन।
हजुर
40 रुपियाँ फाइदा पाउनलाई 260 रुपियाँ इन्भेस्ट गरेर 40 रुपियाँ फाइदा पाउनलाई अरूमा त कति पर्सेन्टेज हिसाब गरेर कति पर्सेन्ट धेरै नै आयो नि।
हजुर
अब त्यो चाहिँ नि अलिकति चाहिँ कस्तो भने कुर्न सक्नु पऱ्यो, धैर्य गर्न सक्नु पऱ्यो। प्रफिट भनेको कुनै पनि सेक्टरमा कुनै पनि स्किममा हुनसक्छ भनेको चाहिँ यसले पनि देखाउँछ क्या।
हजुर, पक्कै पनि बजारमा घट्दा वा बढ्दा बजारले चाहिँ अवसर चाहिँ दिएको हुन्छ। कस्तो बेलामा नाफा सुरक्षित गर्ने, कति बेला खरिद गर्ने। आजको बजार पनि सूचक करेक्सन भएको छ भने केही कम्पनीहरू बढेका छन्, केही कम्पनीहरूमा नाफा सुरक्षित भएको छ। निरन्तर रूपमा बढेको बजारमा केही करेक्सन आवश्यकता छ। बजार निरन्तर रूपमा बढ्यो भने पनि त्यहाँ जोखिम रहन्छ र निरन्तर रूपमा घट्दैछ भने पनि त्यहाँ केही कुराको सन्देश छ भनेर लगानीकर्ताहरूले बुझे अनुसार आजको यो सन्तुलित रूपमा आएको करेक्सनले चाहिँ बजारका लागि चाहिँ थप सकारात्मकता चाहिँ उत्पन्न गराएको छ। समग्रमा बजारको अवस्था सकारात्मक माहौल बन्दै गर्दाखेरिको अवस्थामा आज सामान्य रूपमा करेक्सन भएको छ। निरन्तर रूपमा बढ्दै गरेको बजारले करेक्सन आवश्यक छ भन्दै गर्दाखेरिको आजको करेक्सन के कस्तो रह्यो त? के हो त बजारको अहिलेको गतिविधिलाई कसरी हेर्न सकिन्छ? के विगतमा जस्तै सानोतिनो नाफामा सुरक्षित गर्न थाल्दा बजार सूचक फेरि प्रभावित हुने त होइन? यी यावत विषयहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।